नमस्कार, परिवर्तनको बाटो युटयुब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। आज हामी the magic चमत्कारको श्रृङ्खलाको तेस्रो दिनमा छौँ। तेस्रो दिनमा हामीलाई म्याजिकल रिलेसनसिप, चामत्कारिक सम्बन्ध, यदि यहाँहरूको सम्बन्धमा केही समस्या छ, केही उतार चढाव छ भने त्यसलाई यहाँहरूले समाधान गर्न चाहनुहुन्छ भने यो तेस्रो दिनको अभ्यास राम्रोसँग सुनेर त्यसलाई अभ्यासमा ल्याउनु भयो भने आफ्ना सम्बन्धमा भएका समस्याहरूलाई सजिलै समाधान गर्न सक्नुहुन्छ, तैपनि चमत्कारिक तरिकाले। ल हामी सुरु गरौँ म्याजिकल रिलेसनसिप, चामत्कारिक सम्बन्ध। कल्पना गर्नुहोस्, यदि यो संसारमा तपाई एक्लो व्यक्ति मात्र बाँच्नुभयो र तपाईलाई केही गर्ने जाँगर चल्यो भने त्यस्तो अवस्थामा तपाईले पेन्टिङ, चित्रकारिता बनाउनुको के अर्थ रह्यो त? हुन पनि हेरिदिने कोही छैनन् भने चित्रकारिताको महत्व नै भएन नि। यदि सुनिदिने कोही छैन भने संगीत सिर्जना गर्नुको कुनै तुक भयो त? यदि प्रयोग गरिदिने अर्को व्यक्ति छैन भने आविष्कार गर्नुको औचित्य पनि केही हुन्छ? यदि कुनै ठाउँमा कोही व्यक्ति पनि हुने छैन र त्यहाँ कुनै फरक आनन्द र खुसी तपाईले पाउनुहुन्न भने एउटा ठाउँबाट अर्को ठाउँमा पुग्दा पनि सबै कुरा उस्तै छ, कुनै फरक छैन भने एक ठाउँबाट अर्को ठाउँमा जानु वा घुम्नुको के मतलब भयो त? अन्य व्यक्तिहरूसँगको सम्बन्ध, सम्पर्क र अनुभवले तपाईको जीवनमा खुसी, अर्थ र उद्देश्य ल्याउँछ। तपाईको सम्बन्ध, सम्पर्क र अनुभवले तपाईको जीवनमा अन्य कुराले भन्दा बढ्ता प्रभाव पारिरहेको हुन्छ। आफ्नो सपनाको जिन्दगी पाउनका लागि तपाईको अहिलेको जिन्दगी कसरी प्रभावित भइरहेको छ भन्ने बुझ्न पनि ज्यादै आवश्यक छ, जसका कारण कृतज्ञताको शक्तिशाली मूल बाटोलाई उपयोग गरी तपाईको जिन्दगीलाई चमत्कारिक रूपले परिवर्तन गर्न सकियोस्। पछिल्लो समय विज्ञानले गरेको खोजले विगतका महान प्रभावलाई अध्ययन गर्न सहज पारिदिएको छ। अध्ययन, अनुसन्धान र खोजबाट हामीलाई थाहा हुन्छ, जो व्यक्तिले विगतमा कृतज्ञताको अभ्यास गरिरहेका थिए उनीहरूको सम्बन्ध अन्य व्यक्ति, छिमेकी, साथीभाइ र परिवारमा अत्यन्तै राम्रो थियो। यस्ता मानिसलाई अरूले राम्रो व्यवहार गर्थे, महत्त्व दिन्थे। यस्ता खोज अनुसन्धानबाट फेला परेको छक्क लाग्दो कुरा त के थियो भने हर कोही सम्बन्धका बारेमा गुनासो गरिरहेको हुन्छ, एकअर्कालाई आरोप लगाइरहेको हुन्छ। सम्बन्ध बिग्रनका लागि एउटा सोच र क्रियाकलाप मात्र काफी हुन्छ, तर राम्रो सम्बन्ध फक्रनका लागि भने 10वटा आशिष, 10वटा राम्रा शब्दहरू व्यक्त गरिएको हुनुपर्छ। 10 भन्दा कमको आशिषले सम्बन्ध सुधारका लागि कुनै पनि भूमिका खेल्दैन। एउटै टिप्पणीले सम्बन्धमा चिसोपन ल्याउनेदेखि बोलीचाली ठ्याप्पै बन्द हुने किसिमको बन्न पुग्छ। झन् यस्तो चिसोपना त बिहेका बारेमा छ भने वा वैवाहिक सम्बन्धमा चिसो छ भने त यो पार पाचुकेमा गएर टुङ्गिने निश्चित छ। हेर्नुहोस् त कति प्रभावकारी, कति महत्त्व राख्दछ यो हाम्रो डे 3 को अभ्यास। पारिवारिक सम्बन्ध होस् या वैवाहिक र अन्य किसिमका सम्बन्धहरू, यी सबैलाई फलाउन फुलाउनका लागि कृतज्ञताले ठूलो भूमिका खेल्छ। तपाईले जुनसुकै सम्बन्धलाई बढाउन, फलाउन र फुलाउन जति बढी कृतज्ञताको ऊर्जा बढाउनुहुन्छ, उति नै चमत्कारिक ढङ्गले सम्बन्धमा तीव्र सफलता पाउनुहुन्छ। उति नै अकुत रूपमा तपाईको सम्बन्ध सुधार हुन थाल्छ। उति नै बढी खुसी र असल चिजहरू तपाईले पाउनुहुन्छ। कृतज्ञताले तपाईको सम्बन्ध सुधार हुने मात्र होइन, यसले तपाई स्वयंलाई पनि परिवर्तन गरिदिन्छ। तपाई अहिले जस्तो किसिमको प्रवृत्ति, चित्त र व्यवहारको किन नहुनुहोस्, कृतज्ञताले तपाईमा धैर्यता, अरूलाई बुझ्न सक्ने शक्ति, दयालुपन जस्ता कुरामा सकारात्मक परिवर्तन ल्याइदिन्छ र तपाईले आफूलाई नै चिन्नै नसक्ने गरी यस्तो परिवर्तन हुन्छ। कसैसितको सम्बन्धमा अलिकति मात्र वा अप्ठ्यारो महसुस गर्नुभएको अवस्थामा पहिलेको राम्रो सम्बन्धमा आँच आइहाल्छ। बरु तपाईमा साँचो कृतज्ञता छ भने व्यक्तिका बारेमा कुनै अप्ठ्यारो महसुस हुने छैन। साँचो कृतज्ञता छ भने तपाई आफ्नो मान्छेमा भएको कुनै पनि किसिमको परिवर्तन आवश्यक देख्नुहुन्न। जो जस्तो छ त्यही रूपमा स्वीकार गर्नुहुन्छ। तपाई त्यो व्यक्तिलाई कुनै पनि हिसाबले परिवर्तन गर्न चाहनुहुन्न र आलोचना गर्नुहुन्न।
कुनै गल्तीका लागि उसलाई हप्काई दप्काई गर्नुहुन्न वा त्यसको दोष देखाउनुहुन्न, किनभने तपाईँ कृतज्ञतामा यति व्यस्त हुनुहुन्छ कि राम्रा कुरामा मात्र केन्द्रित हुनुहुन्छ। वास्तवमा तपाईँ खोट नै देख्नुहुन्न। We can only be said to be alive in those moments when our heart are conscious of our treasure. मतलब हामी जीवित भएको त्यति बेला मात्र भन्न सकिएला जब हाम्रो मुटुको ढुकढुकी हाम्रो खजानाका बारेमा सचेत छ। थर्टन वाइल्डर नाटककार, उनको भनाइ थियो यो। शब्दहरू यति धेरै शक्तिशाली हुन्छन् जब तपाईँ कुनै व्यक्तिको कुनै कुराका बारेमा गुनासो गर्नुहुन्छ, त्यसले उल्टै तपाईँलाई हानि गर्छ, त्यसले तपाईँको जीवनलाई हानि पुर्याउँछ, तपाईँले नै नोक्सानी बेहोर्नुपर्छ। आकर्षणको नियम अनुसार तपाईँ अन्य व्यक्तिका बारेमा जे सोच्नुहुन्छ, जे भन्नुहुन्छ, त्यही कुरा आकर्षित गर्नुहुन्छ। यसलाई म फेरि दोहोऱ्याउँछु। आकर्षणको नियम अनुसार तपाईँ अन्य व्यक्तिका बारेमा जे सोच्नुहुन्छ, जे भन्नुहुन्छ, त्यही कुरा आकर्षित हुन्छ, तपाईमाथि त्यही नै तानिन थाल्छ। त्यसैले त संसारभरका मानिसहरू, महान व्यक्तिहरू, शिक्षकहरूले हामीले सधैँ अरूका बारेमा राम्रो सोच्नुपर्छ र गर्नुपर्छ भनेर सिकाउँछन्। उनीहरूलाई तपाईँले कुनै पनि कुरा बढी भन्दा बढी पाउनका लागि राम्रो कुराहरू व्यक्त गर्नुपर्छ र राम्रो सोचहरू दिनुपर्छ भन्ने कुरा थाहा छ। यसो गर्दा चमत्कारिक रूपमा तपाईँले दिएका कुराहरू तपाईँसम्म फर्कन्छ र बढेर फर्कन्छ, अझ धेरै भएर फर्कन्छ। त्यसैले हामीले पनि त ती महान व्यक्ति झैँ महान हुने प्रयास गर्नुपर्छ र यो सम्भव छ। यदि कुनै व्यक्तिले तपाईँको छेउमा आएर भन्यो, म तिमी जस्तो छौ, जुन रूपमा छौ, म त्यस्तै स्वीकार गर्छु, माया गर्छु, यो सुन्दा तपाईँलाई कस्तो लाग्छ, कस्तो महसुस गर्नुहुन्छ? आजको चमत्कार अभ्यास नै यही विषयमा केन्द्रित छ। अरू व्यक्तिहरू जस्ता छन् त्यही रूपमा ग्रहण गर्नु, उनीहरूलाई त्यही अवस्थामा मन पराउनु, माया गर्नु। भलै तपाईँको अहिलेको पारिवारिक वा वैवाहिक वा अन्यसँगको सम्बन्ध ठिक छ वा नराम्रो होला, यस्तो अवस्थामा पनि तपाईँले उनीहरूलाई जे छन्, जस्तो छन् त्यही रूपमा स्वीकार गर्दा, ग्रहण गर्दा यस अभ्यासका कारण तपाईँको सम्बन्ध अझै महत्त्वपूर्ण तरिकाले राम्रोमा पुग्छ। हरेक व्यक्तिका हरेक कुरामा तपाईँले अझ राम्रो कुरा खोज्दै जाँदा, हरेक कुरामा कृतज्ञ महसुस गर्दै रहँदा कृतज्ञतालाई अझ बढी चमत्कारिक जादु देखाउँछ। यसले तपाईँको सम्बन्धमा अझै बढी सशक्तता, अझै बढी भरिपूर्ण र अझै बढी शक्ति थपिदिन्छ, जुन तपाईँले यसका बारेमा त सोच्नु पनि भएको हुन्न। कृतज्ञ महसुस गर्नका लागि तपाईँ तीनवटा सम्बन्धहरू छान्नुहोस्। तीनवटा सम्बन्धहरू छान्नुहोस्। तपाईँले अहिलेलाई श्रीमती, तपाईँको छोरा या छोरी अथवा तपाईँको बुवा अथवा बोयफ्रेन्ड, केटा साथी, तपाईँको व्यवसायको पार्टनर अथवा तपाईँकी दिदी बहिनीलाई पनि छान्न सक्नुहुन्छ। यसका लागि तपाईँले तपाईँको सबैभन्दा नजिकको साथी, हजुरआमा, काका, काकी, मामा वा माइजू आदि पनि छान्न सक्नुहुन्छ। यो अभ्यासका लागि जो छाने पनि तपाईँले तीनजना छान्नुहोस्। ती व्यक्ति तपाईँका लागि ज्यादै महत्त्वपूर्ण हुन्। जो छान्नु भए पनि ती तीनजना मध्ये सबैको तस्बिर तपाईँसँग हुनुपर्नेछ। यी तस्बिरहरूमा तपाईँहरू दुईजना भएको भए पनि केही फरक पर्दैन अथवा एकल फोटो भए पनि हुन्छ। एकपटक जब तपाईँले आफ्नो तीनजनासँगको सम्बन्ध र फोटोहरू छान्नुहुन्छ, त्यति बेला तपाईँले कृतज्ञताको जादुलाई काम गर्नका लागि सेट गरिदिनुहुन्छ। यसलाई आफ्नो गतिमा काम गर्न छोडिदिनुहुन्छ। यसपछि तपाईँ बस्नुहोस् र सोच्न थाल्नुहोस्, यी तीनजना व्यक्तिहरूमा तपाईँ कृतज्ञ हुनुपर्ने कुराहरू के के छन्, उहाँहरूमा राम्रा कुराहरू के के छन्, तपाईँ उहाँबाट के के कुरामा योभन्दा अगाडि ब्लेसिङ भइराख्नु भएको थियो, उहाँबाट के के मद्दत पाइराख्नु भएको छ, ती कुराहरूलाई सम्झिनुहोस्। हरेक व्यक्तिका बारेमा व्यक्तिगत रूपमा कृतज्ञ हुनुपर्ने कुराहरू के के छन्, ती व्यक्तिमा तपाईँले सबैभन्दा बढी प्रेम गर्ने कुरा के हो, तिनीहरूको सबैभन्दा राम्रा गुणहरू के हुन्, तपाईँ उनीहरूको धैर्यतामा गदगद हुनुहुन्छ कि, उनीहरूको सुन्ने क्षमताप्रति वाह भन्नुहुन्छ कि, उनीहरूको प्रतिभा, क्षमता, कुनै कुरामा निर्णय गर्ने गुणप्रति कायल हुनुहुन्छ कि, उनीहरूको बुद्धि, हँसाउने क्षमता, आँखा, मुस्कान वा उनीहरूको दयालु मनप्रति कृतज्ञ हुनुहुन्छ कि, तपाईँले उनीहरूसँगको क्रियाकलापमा सबैभन्दा बढी एकदमै राम्रो गजब अनुभूत गर्ने कुराप्रति कृतज्ञ महसुस गर्नुहोस् अथवा तपाईँ र त्यो व्यक्तिसँग गुजारेका सबैभन्दा उच्चतम यादहरूलाई सम्झनुहोस्। यो व्यक्तिले तपाईलाई बनाएको सहजता, तपाईलाई गरेको ख्याल र माया अनि तपाईलाई गरेको सहयोगलाई सम्झनुहोस् त। यी व्यक्तिहरूका बारेमा केही समय तपाईले सोचिसकेपछि ती व्यक्तिका बारेमा के कुरामा कृतज्ञ हुनुहुन्छ भन्ने सुनिश्चित भइसकेपछि उनीहरूको फोटोलाई तपाईको छेउमा राख्नुहोस्। यसपछि तपाई कलम र डायरी झिक्नुहोस् या कम्प्युटरमा लेख्न थाल्नुहोस्। यी व्यक्तिका बारेमा तपाई साँच्चीकै कृतज्ञ हुनुपर्ने 5 कुराहरू के के छन् त? जुन व्यक्तिका बारेमा 5वटा कृतज्ञ हुनुपर्ने कुराहरू लेख्दै हुनुहुन्छ त्यस व्यक्तिको तस्बिर हेर्दै 5वटा कुराहरूको सूची बनाउनुहोस्। त्यसपछि चमत्कारको शब्द उच्चारण गर्नुहोस्, धन्यवाद, यो कुरा तपाईको मलाई एकदमै मनपर्छ, धन्यवाद। अनि उनीहरूको नाउँ उच्चारण गर्नुहोस् र उनीहरूप्रति कृतज्ञ हुनुपर्ने कुरालाई लेख्नुहोस्, धन्यवाद, फलानु व्यक्तिको नाउँ र के का लागि र के का लागि यो लेख्नुहोस्। उदाहरणको लागि लेखकले यहाँ एउटा एकदमै राम्रो उदाहरण दिनुभएको छ, यो इक्जाम्पल मात्र हो। धन्यवाद हरि मलाई हँसाएकोमा, वा आमा तपाईलाई धेरै धन्यवाद मलाई तपाईले कलेज पढ्न सघाइदिएकोमा। हेर्नुहोस्, जब तपाईले यी 3जना व्यक्तिको सूची बनाएर धन्यवाद प्रकट गरेर सक्नुहुन्छ, त्यसपछि ती फोटोलाई तपाईले देख्ने ठाउँमा लगेर राख्नुहोस्। ती तस्बिरहरूलाई तपाईले हरेक दिन देख्ने ठाउँमा कृतज्ञ हुने अवस्थामा राख्नुहोस्। जसै तपाईले यी व्यक्तिका तस्बिरलाई देख्नुहुन्छ त्यति बेला चमत्कारिक शब्द भन्नुहोस्, धन्यवाद। त्यसपछि त्यस व्यक्तिको नाउँ पनि उच्चारण गर्नुहोस्, धन्यवाद हरि। अब यसमा तपाईको आफ्नो कोही व्यक्तिको नाम राख्न सक्नुहुन्छ। यदि तपाई हिँडिरहने स्वभावको हुनुहुन्छ, भ्रमणमा गइरहने किसिमको हुनुहुन्छ भने तपाईले ती तस्बिरहरूलाई आफ्नो गोजी या झोलामा राख्न सक्नुहुन्छ। यसो गर्नुको उद्देश्य तिनको तस्बिर निकालेर धन्यवाद भन्न कुनै असहज या लामो समय नलागोस्, अतिरिक्त प्रयास गरिरहनु नपरोस्। सम्झने बित्तिकै स्वाट्ट झिकेर तपाईले त्यो तस्बिर हेर्दै धन्यवाद भन्न सक्नुहोस्। दिनमा 3 पटक तपाईले यो तस्बिर हेरेर धन्यवाद भन्नुहोस् र यो क्रियाकलाप दोहोर्याउनुहोस्। अब तपाईले बुझ्नुभयो होला तपाईको पारिवारिक र प्रेम सम्बन्धलाई चमत्कारिक शक्तिको प्रभावले कसरी चमत्कारिक सम्बन्धमा परिणत गर्ने भनेर। तपाईलाई कहिलेकाहीँ लाग्दो हो, ओहो यस्तो राम्रो सम्बन्ध बनाउने अचुक औषधि के 3 जनामा मात्र उपयोग गर्ने त? होइन, तपाईले जति बढी व्यक्तिसँग यस्तो सम्बन्ध चाहनुहुन्छ उति नै बढी व्यक्तिको तस्बिरलाई उपयोग गर्दै यो जादुको छडी घुमाउन सक्नुहुन्छ। अनि यो काम दिनमा 3 पटक मात्र गर्ने हो त? त्यो पनि होइन। तपाईले जति बढी सक्नुहुन्छ उति नै बढी समय दिनुहोस्। समय कम छ भने र प्रयोगका लागि मात्र 3 जना छान्ने भनिएको हो। मुख्य कुरा त के हो भने आफ्नो सम्बन्धका बारेमा तपाई जति बढी कृतज्ञ महसुस गर्नुहुन्छ तपाईको सम्बन्ध उति नै चाँडो परिवर्तन हुन्छ, चमत्कारिक ढङ्गले परिवर्तन हुन्छ। यो अभ्यासलाई मैले एकदमै इमान्दारी साथ पालना गरेको छु र यो अभ्यास मैले गरेको छु। जुन सम्बन्धमा हाम्रो नराम्रो थियो, चिसोपन थियो, त्यो चिसोपनलाई मैले एकदमै न्यानो तरिकाले समाधान गरेकी छु। जुन मैले पुस्तक यो प्र्याक्टिस नम्बर 3 डे 3 प्र्याक्टिसको यो अभ्यास पढिरहेको छु, त्यो बेला पनि मैले मेरो गला अवरुद्ध भइरहेका छन्, मैले कसरी ती सम्बन्धलाई फेरि पहिलेकै अवस्थामा पुर्याएँ भनेर। तपाईँले अब विश्वास गर्नुहोस्, यसलाई अभ्यास गर्नुहोस्। म्याजिक प्र्याक्टिस नम्बर 3, चमत्कार अभ्यास नम्बर 3। प्रत्येक अभ्यासलाई यसरी यहाँ लेखकले प्रस्तुत गरेका छन्। म्याजिकल रिलेसनसिप, चमत्कारिक सम्बन्ध। चमत्कारिक अभ्यास नम्बर 1, आशिष गर्नुहोस्, जुन हाम्रो पहिलो प्र्याक्टिस डे 1 को थियो त्यसलाई पनि हामीले गर्छौँ। तह 1, 1 देखि 3 सम्म पुर्याउनुहोस्। 10 आशिषहरूको सूची बनाउनुहोस्। दैनिक हाम्रा राम्रा कुराहरू लेख्नुहोस् र धन्यवाद भन्नुहोस्। तपाईँ किन कृतज्ञ हुनुहुन्छ भनी लेख्नुहोस्। सूचीलाई पुनः पढ्नुहोस्, लेखेको कुराहरूलाई पढ्नुहोस्। हरेक आशिषको, हरेक राम्रो कुराको अन्त्यमा भन्नुहोस् धन्यवाद, धन्यवाद, धन्यवाद। त्यसपछि ती आशिषहरू पाएकोमा आफूलाई कृतज्ञ महसुस गर्नुहोस्। त्यो पाएकोमा म धन्य छु भनेर आफूलाई नै धन्यवाद दिनुहोस्। तपाईको सम्बन्धमा रहेका सबैभन्दा नजिकका 3 व्यक्तिहरू छान्नुहोस्। ती प्रत्येक व्यक्तिको फोटो पनि सङ्कलन गर्नुहोस्। फोटो यदि यहाँहरूसँग सम्भव भएसम्म गर्नुहोस्, सम्भव छैन भने नाम मात्र भए पनि सम्झनुहोस्। तपाईसँग भएका तस्बिरहरूलाई अघिल्तिर राख्नुहोस् र तपाईको डायरी वा कम्प्युटरमा ती व्यक्तिका सबैभन्दा मनपर्ने वा तपाईलाई कृतज्ञ हुनुपर्ने 5वटा कुराहरू लेख्नुहोस्। ध्यान दिनुहोस्, कृतज्ञ हुँदाखेरि नेगेटिभ नकारात्मक कुरा तपाईको माइन्डमा आउनै सक्दैन। यी दुईटा सँगै हिँड्नै सक्दैनन्, कृतज्ञता र नेगेटिभिटी। त्यसैले यसलाई अभ्यास गर्नुहोस्। म्याजिक तरिकाले, चमत्कारिक तरिकाले नै ट्रान्सफर्म पाउनुहुन्छ यहाँहरूले आफ्नो जीवनमा। उनीहरूका राम्रा कुरामा तपाईँ कृतज्ञ हुनुपर्ने कारण भन्दै जादुयुक्त शब्द धन्यवाद, धन्यवाद, धन्यवाद भन्नुहोस्। आफ्नो सम्बन्धलाई मजबुत बनाउनको लागि जुन 3 जना व्यक्तिको तस्बिर तपाईँले छान्नु भएको छ, ती तस्बिरलाई तपाईँले प्राय हेरिरहने ठाउँमा राख्नुहोस्। तस्बिरमा हेर्नुहोस् र यो क्रम दिनमा पनि 3 पटक दोहोऱ्याउनुहोस्, भन्नुहोस्, पढ्नुहोस्। त्यो बेलामा तस्बिरमा भएको व्यक्तितर्फ हेर्दै र उसको नाउँ काट्दै जादुको शब्द धन्यवाद व्यक्त गर्नुहोस्। जस्तो कि धन्यवाद हरि, धन्यवाद माया, जे पनि हुन सक्छ तपाईँको आफ्नो सम्बन्धका नामहरू। अब सुत्न जानु अघि तपाईँसँग भएको चमत्कारिक ढुङ्गा जुन हामीले डे 2 मा गरेका थियौँ, आफ्नो हातमा लिनुहोस् र जादुको शब्द धन्यवाद भन्नुहोस् र यो धन्यवाद आज दिनभरि भएका उत्कृष्ट कुराहरू, कामहरूका लागि दिनुहोस्। मैले डे 3 चौथो, तेस्रो दिनको अभ्यासलाई पढेर भ्याएँ। अब तपाईँले चौथो दिनको अभ्यासका लागि तयारी गर्नुपर्नेछ। अझै महत्त्वपूर्ण अभ्यास आउँदैछ। यो 28 दिनको अभ्यासलाई प्रयोग गर्नुहोस् र आफ्नो जीवनमा भएका सबै नकारात्मक, सबै नराम्रा कुराहरूलाई फ्याँकेर एकदमै खुसियाली साथ जीवन जिउनुहोस्। आजलाई यति नै। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। धन्यवाद।